गाइज होइन, हामी चाहिँ नेपाल जाँदैछौँ। म जान्छु भन्ने चाहिँ लगभग टोटल्ली सबैलाई थाहा छ, तर मेरा बुढा जान्छन् भन्ने कसैलाई पनि थाहा छैन। सबजनाले सोद्धा पनि बुढा जस्तो मान्छेलाई पनि झुटो बोलेर हामीले एउटा सबैजनालाई एउटा खुसीको माहौल बनोस् भनेर हामीले यो प्लान बनायो। अब हेरौँ कतिको सक्सेस हुन्छ। हामी थोरै थोरै भिडियो क्लिप गर्दै जान्छौँ। Bye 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 Japan.
भएर खासै त्यस्तो उ पनि छैन।
होइन ल, हामी चाहिँ टिम यहाँ छौँ।
फेरि कोही पनि छैन साथीभाइ।
म पनि जान लागेको है।
कोसँग बोल्ने म, कोसँग गएर मेरो अब गर्ने भन्ने कुरो।
मेरो जिन्दगीको सबैभन्दा विशेष केटी।
म अहिले माइजना बाइक भाडा लिइहालेँ।
ल गाइज होइन, हामी चाहिँ निस्क्यौँ। यहाँनिर यस्तो छ है, अब यसरी जान लागिरहेछौँ हामी। म चाहिँ यहाँ छु, हामी दुईजना यसले। ओके, हामी चाहिँ फाइनल्ली हानेर एयरपोर्ट आइपुग्यौँ होइन। गाइज होइन, हामी चाहिँ फाइनल्ली अब एयरपोर्टमा वेटिङमा छौँ, जाँदैछौँ। त्यही पनि घरबाट यति चाटिरहेको छौँ, त्यही पनि हामीलाई त्यसलाई सब साइड लागेर अब चाहिँ एयरपोर्टमा एकछिनमा जान्छौँ हामी। हस्, धन्यवाद। हाम्रो प्लेन चाहिँ उहाँ पर।
यी बसमा लिएर जाने चाहिँ हामीलाई।
Plane, plane, here is a plane. Then go.
बसमा जाने।
Too excited.
Air इन्डियालाई त खासै उड्याइन्छ।
ल, हामी चाहिँ प्लेन चढ्न लाग्यौँ फाइनल्ली गाइज होइन। हामी चाहिँ प्लेन चढ्न लाग्यौँ। मिस्या दुईवटा झुन्ड आमा सुईमा सानो दुईवटा झुन्डाउँदै हाम्रो चाहिँ प्लेन यही हो गाइज है होइन। हामी दुईजना चाहिँ यहाँ छौँ, यता हेर। हामी चाहिँ ल फाइनल्ली प्लेन चढ्यौँ होइन।
त्यो गरेकोमा
अब चाहिँ हेरौँ, एयरपोर्टसम्म त लगभग सँगै भिडियो हुन्छ, त्यसपछि चाहिँ हाम्रो छुट्टा छुट्टै भिडियो हुन्छ होइन।
त्यसलाई छोडेर हामी
त्यो भिडियोलाई जोडेर हामी बिस्तारै हाल्छौँ गाइज। हस्, thank you. निन्द लाग्यो मलाई पनि, निन्द लाग्यो। ल ओके बाई। अब देखाउन सबै सकिनँ, थोरै थोरै। हाम्रो प्लेन चाहिँ हिँड्यो गाइज। अब मलाई चाहिँ डर लागिरहेछ, मुटु मात्रै काम्छ। मुटु मात्रै काम्छ, रातो पिरो भइरहेको बिचरा। नरौ नरौ,
मानिन लामो न प्लेनमा अब।
त्यस्तो नभन न। मस्त 10 घन्टा सुत्नुपर्छ मस्ती। हाम्रो ल्यान्डिङ हुन 1 घन्टा बाँकी छ।
1 घन्टा।
मेरो अवतार।
ल गाइज, हामी फाइनल्ली अब इन्डिया चाहिँ झर्ने बेला भयौँ। हामी 5 मिनटदेखि 10 मिनटभित्रमा इन्डियामा ल्यान्डिङ हुनेछौँ। अनि त्यसपछि हाम्रो यात्रा हुनेछ 2 घन्टा, 2.5 3 घन्टाको
ट्रान्जिट
माथि बसेपछि चाहिँ हामी नेपालको लागि दिल्लीबाट काठमाडौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट जानेछौँ।
पछि चाहिँ फेरि नेपाल जान्छौँ। 10 बजे
हामी चाहिँ बेलुकाको 12 बजे, 12:15 बजे झर्ने यो त्यही छ,
12:15। ल्यान्ड हुन्छ, यो चाहिँ ल्यान्ड हुन्छ।
ल्यान्ड हुनेछौँ। अनि त्यसपछि हाम्रो त्यहाँ लिनामाई आउँदैछन्।
अनि हाम्रो भिडियो चाहिँ छुट्टा छुट्टै बन्छ।
लिनाले दुईवटा गुच्छा ल्याउँछन्, तर म हुँदिनँ त्यहाँ। म एक दिन भोलिपल्ट जान्छु। गुच्छा चाहिँ लिएर राख तिमीले, पैसा मात्रै ल्याऊ, आवाज नहाल्नुपर्छ।
ल, हामी चाहिँ फाइनल्ली यहाँ आइपुग्यौँ, इन्डिया एयरपोर्ट। अगाडि अगाडि हिँड्न दादा, अगाडि जाऊ त तिमी, म बनाइदिन्छु भिडियो। हा गाइस, हामी चाहिँ होइन यहाँ ट्रान्जिटमा वेट गरिरहेको छौँ। सबैजना यता छ, म छु। भएन, त्यही राख न भित्र। ल गाइस, हामी चाहिँ इन्डियाबाट अब फेरि नेपाल जाँदैछौँ है त। हामी चाहिँ इन्डियाबाट नेपाल जाँदैछौँ। ल।
गाइज होइन, हामी चाहिँ फाइनल्ली अब इन्डियाबाट नेपाल जाँदैछौँ होइन।
जाँदैछौँ।
अब यहाँनिर चाहिँ हामी एकदमै केयर गरेर हिँड्न पर्ने छ नेपाल झरिसकेपछि चाहिँ।
अब 2 घन्टामा हामी
हामी चाहिँ अब नेपाल ल्यान्डिङ हुन लागिसकेको छौँ।
Cabin crew to landing station.
त्यो छोइसक्यो होइन,
र फाइनल यस छोयो, यस हामी फाइनल्ली ल्यान्डिङ भयो।
कस्तो इजी छोइसक्यो यार। ओभर ल्यान्डिङ हान्थ्यो,
कडा कडा रहेछ है,
हानै नहुने ल्यान्डिङ मान्छे जरा
कडा।
ल्यान्डिङ हानेको।
वाउ, ल फाइनल्ली ल्यान्डिङ भयो। अच्छा, फाइनल्ली हामी चाहिँ नेपाल आइपुग्यौँ। यहाँ एक दुईवटा लगेज मात्रै हो होइन। म चाहिँ अब मेरो फेस देखाउनु मिल्दैन, त्यसैले मैले फेस चाहिँ देखाइनँ है त। अब म पछाडि गाइज होइन, अब चाहिँ हाम्रो यहाँबाट आफ्नो सुर हुन्छ होइन।
मेरो मोबाइल
ल के हुन्छ अरे, आफ्नो सुर हुन्छ फाइनली।
गर्नु हुन्छ। म चाहिँ रुममा पहिला
अब चाहिँ म जान्छु, ऊ चाहिँ पछि आउँछ है त।
निस्किने बाटो हुन्छ सायद है, होइन?
हो, यो चाहिँ हाम्रो हो, यो हाम्रो हो।
यो मेरो
यस यस यस, आयो आयो, दिदीको पनि आयो लगेज
कालो दिदी।
हो। ल जाऊँ, भयो। ओके, आरिगातो। ल ठिक छ नि, बाई। अब आयो, आयो, ल जाऊँ। म चाहिँ गाइज दिदीलाई 9 वर्षपछि भेट्दैछु होइन। त्यसलाई भेटेर म यस्तो इमोसनल भएँ कि है। म त्यसलाई रुन्न भनेर पुरै भिडियो बनाउँदै गएको थिएँ, तर मैले भिडियो बनाउनै सकिनँ क्या। मैले भिडियो बनाउन नसकेर राम, यो चाहिँ तेरो लागि हालेको दिदी भिडियो, तैँले मलाई सानोदेखि यस्तै गरी च्यापेर हिँडेको होस्, तँलाई धेरै माया। तर म टाढा भएँ नि, जति टाढा त्यति माया गाढा भन्छन्, हो रहेछ। तर यति धेरै माया कि जिन्दगीमा कोही मेरो लागि स्पेसलै होस् त, जहिले पनि स्पेसलै रहनेछस्। तँलाई धेरै माया। I miss you and I love you too much केटी। केयर गर आफ्नो। यो भिडियो हेरेर त मलाई अहिले पनि रुन मन लागिरहेको छ। म आफूले आफूलाई एकदमै कन्ट्रोल गर्दै भिडियो बनाइरहेको छु। कोही रुनन् होला जस्तो लाग्थ्यो, सबैजना रोए। Special thank you so much Anish दाई, यस्तो राम्रो भिडियो बनाइदिनु भएकोमा। तपाईँलाई पनि मैले फर्स्ट टाइम भेटेको, फर्स्ट टाइम भेटेर यति धेरै खुसी लाग्यो कि कुरै नगरौँ। अनि भान्जीहरूलाई पनि धेरै धेरै धन्यवाद। बिचरा क्लास सकिने बित्तिकै मलाई लिन भनेर नारायणघाटदेखि आउनुभएको, डाइरेक्ट एयरपोर्ट आउनुभएको थियो।
ल फाइनल्ली मलाई सबजना लिन आउनु सब, तर सबैजना रोयो है गाइज। यो सबै पछि हाल्छु म।
बिचरा खाजा खाना त्यस्तै भयो। धेरै माया, लभ you to मच मेरो प्यारो भान्जीहरू।
यहाँ चाहिँ हाम्रो माइजू छन्।
सीता दिदी अघिसम्म रोइरहनु भएको थियो, अहिले पुरै हाँस्दै हुनुहुन्छ, सबजना हाँस्दै छन्। जे भए नि यो रमाइलो पल, धेरै माया सबैजना।
दिल जहाँ दिल लगाना मना।
गाइस, हाम्रो प्लान चाहिँ यहाँनिर फ्लप भयो होइन। भिनाजले पहिले नै भनिदिइसक्नु भएछ, एयरपोर्टबाट लुकी लुकी लास्टमा गएको त रुममा आदर्श होइन। भरे त भिनाजले बुवालाई भनिदिइसक्नु भएको रहेछ। हाम्रो प्लान यहाँनिर चौपट भयो। जापानदेखि नेपाल पुग्नेको प्लान बुवा उल्टै रिसाएर फायर हामीसँग। गाइस, यस्तो रमाइलो हुन्छ। अनि हामीले चाहिँ सोचेको थियौँ कि हामी केही भन्दैनौँ भन्ने टाइपले पुरै भिडियो बनाउँदै यो गरिरहेको। मैले त एयरपोर्टमै थाहा पाइसकेको थिएँ बाबु आ भन्ने त मलाई ज्वाइँले भनिसक्नु भयो अरे क्या। बुवाले त राम सीता दिदी रुममा पनि झुटो बोल्दै हुनुहुन्छ, भाइ आएको होइन रहेनछ नि बुवा, यत्तिकै यिनीहरूले झुटो बोलेर भन्दै हुनुहुन्छ क्या बुवालाई नथाहा पाए जस्तो गरी। बट बुवालाई पहिल्यै थाहा पाइसक्नु भएको रहेछ। हाम्रो जापानदेखि नेपाल जानेको प्लान सबै त्यहीँनिर चौपट भयो। सर्प्राइज त के, सर्प्राइजको स पनि भएन। जिन्दगी यस्तो रमाइलो हुन्छ गाइस।